ल साथी हो, फेरि पनि हामी अस्तिको ठाउँ बनाउनु आएको छौँ है। अस्तिभन्दा अलिक आज चाहिँ निकै जन होला जस्तो छ। हामी अहिले नै मात्र 5जना भयौँ, अटोमा हामीले सामानहरू लिएर आयौँ, अरू पनि ग्रुप आउँदैछ साथी हो है। ल साथी हो, यही ठाउँ हो हामीले अब बनाउनु लागेको है। तपाईँहरूले हेर्नुहोस्, यो बाटो कति अप्ठ्यारो छ। अब भिडियोमा त्यस्तो अप्ठ्यारो नदेखिँदो रहेछ, तर गाउँलेहरूले मूल्याङ्कन गर्नुहोस् यो बाटो कस्तो हुन्छ यात्रा गर्दा गाडीहरूलाई है। तर मैले यो ठाउँ हामीले बनाएको चाहिँ तपाईँहरूलाई म देखाउँदैछु, पुरा हेर्नुहोस्। यो पहिला पनि हामीले धेरैचोटि बनाएको हो होइन, हामीले सोलिङ लगाएको बाटोहरू छ यहीँनिर सोलिङ लगाएको। त्यो र हामीले आज सोलिङ लगाएर अलिकति व्यवस्थित गरौँ भनेर युवाहरूलाई मैले सबैले बोलाएको छु होइन, युवाहरू उपस्थित भएको छ है।
मुनिको लागि हजुर।
ल साथी हो, हामीले यहाँदेखि सोलिङ स्टार्ट गरेको आज है। हेर्नुहोस् अघि कस्तो थियो बाटो होइन, अहिले कस्तो भइसक्यो। ढुङ्गा नभएर ढुङ्गा फुटाउँदै खोलाबाट ढुङ्गा निकाल्दै होइन, सबैजना भाइहरू बोकिरहेछ। यहाँ हामीले यत्रो लगाइसक्यौँ हेर्नुहोस्। अब भरे यो माथि भनेको फेरि हामीले चिप लगाएर अझ यसलाई राम्रो बनाइन्छ है। अब लगभग हाम्रो फिनिसिङ भइसक्नु लाग्यो, थोरै मात्र बाँकी छ है। ल।
भयो भने त एउटा
एउटा मात्रै हो बेल्चा दाइ।
बेल त एउटै मात्र हो। अब औजार कसैले घरको लिएर आएन त रहेछ भने सबै यो त मैले गाडीमा लिएर आएको।
त्यही माथिदेखि मैले चाहिँ ठुलो लिएर आएँ।
ल साथी हो, फाइनली बाटो सकेर हामी अब खाजा खानु जाँदैछौँ है। आजको हाम्रो श्रमदानमा जुट्ने युवाहरू हेर्नुहोस् है। ल यहाँ बस्छौँ बस्छौँ, खाजा खाउँ अब सबैजनाले। ल खाजा निकाल त, चिउरा यो छ, ढ्याक्क तरिकाले खाउँ। ल साथी हो, हामीले कसरी बाटो बनायौँ तपाईँहरूले हेर्नु पनि भयो। र हामीले सुरु गर्दाखेरि हाम्रो अङ्कल हुनुहुन्थ्यो, उहाँ बाइकमा लड्नु पनि भएको थियो। बाटो चाहिँ अब धेरै नै जोखिम थियो होइन। अब यो बाटोले गर्दाखेरि अब बाइकवालाहरू, सानो गाडी, अब कारवाला, टेम्पोवालाहरूलाई निकै नै जोखिम थियो होइन। अब आउनु जानु कतिपल्ट त मैले अब टेम्पोबाट पेसेन्जरहरू, गाउँलेहरू आउँदाखेरि खोला पारी र वारी, अब म वारी लिनु आउँथेँ, उहाँहरू पारीसम्म पुलबाट सामानहरू तार्नु पर्थ्यो। धेरै गाउँलेहरूलाई आपद विपद पर्दाखेरि भनेको गाडी छैन गाउँमा, मेरै मात्रै एउटा अटो हो। मैले रात दिन होइन हरेक समयमा हरेक समस्या परेको यात्रुहरूलाई मैले बोकेको छु। त्यही भएर पनि आज हाम्रो भाइहरूले, गाउँलेहरू, दाजुभाइ सबैले साथ दिनुभयो, जो खुसी लाग्यो। हामी कतिजना रहेछौँ अहिले तपाईँहरूलाई म देखाउँछु है त। ल साथी हो, आजको श्रमदानमा सहभागी हुने सबै हाम्रो भाइ दाजुहरूको म नाम भन्दैछु है। दिपाल राई, रेहन राई, दिपेश राई, साहिल राई, मणिराज लखन्द्री, निशन राई, एलेक्सन राई, परशुराम राई, सन्तोष विक, प्रेम तामाङ, राजेन्द्र तामाङ, रत्नबहादुर तामाङ, नवराज तामाङ, शनिराज राई, पायल राई, प्रायस राई र सुप्पर राई। जम्मा हामी 17 जना आएको रहेछौँ साथी हो यो श्रमदानमा। र हामीले कति के गर्यौँ तपाईँहरूले देखि पनि सक्नुभयो। र यही भिडियो मार्फत जसले हेर्नुहुन्छ गाउँलेहरू आउँदाखेरि होइन अटो लिएर आउनु सक्नुहुन्छ। तपाईँहरू पुलमा अप्ठ्यारो बाटो छ, तपाईँहरू पुलमा आउनु परेन, त्यही बाटो भएर आउनुहोस्, खोला भएर। ल साथी हो, अब चाहिँ हामी लाग्यौँ है। र हाम्रो श्रमदानमा खाजा खर्च जुटाइदिनु हुने हाम्रो साथी है, उहाँलाई पनि धेरै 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 धन्यवाद। मितास राई, उहाँले चाहिँ हामीलाई यो श्रमदानको लागि खाजा जुटाइदिनु भएको छ है। अब गाउँलेहरूले पनि कसैले जाँड दिनुभएको छ होइन। अब सबैलाई धेरै धेरै धन्यवाद भन्दै साथी हो, अब हामी लाग्छौँ है। यस्तै छ गाउँघरको होइन अब समस्याहरू, हामी नै जुटेर यो समस्याको समाधान गर्ने हो होइन। यदि हामी जुटिनौँ भने यो समस्याहरू अधुरै रहन्छ। त्यसैले साथी हो, भिडियो हेर्दै गर्नुहोला के कस्तो लाग्यो तपाईँहरूलाई होइन, आफ्नो साथीभाइ देखेर र हामी यसरी जुटेर आफ्नो ठाउँ आफै बनाऊँ भनेर लागि परेको छौँ विगत धेरै समयदेखि होइन। तपाईँहरूले अब कतिले रेगुलर भिडियो हेर्नुभएको छ भने, कतिलाई थाहा छैन भने हामीले यो मात्र नभएर विभिन्न ठाउँ होइन यो बाटोमा धेरैभन्दा धेरै श्रमदान गरिसकेको छौँ साथी हो। भन्दै अहिलेलाई यति नै साथी हो। हस् त, बाबा, नेक्स्ट भिडियोमा भेटौँला।